नेपालमा गणतन्त्र पनि छैन, लोकतन्त्र पनि छैन, यो चाहिँ ओलीतन्त्र छ, ओलीतन्त्र छ। यो केपी ओली सरकार आफू गएर सरकारमा आउँदाखेरि जम्मा 20-22 हजार मात्रै प्रति व्यक्ति ऋण थियो, अहिले 40,000 डबल पुगिसकेको छ। त्यस कारणले गर्दाखेरि यो जति भ्रष्टाचारका इतिहासमै छैन।
कानुन विपरीत काम गरिरहेछन् भनिरहेछन्।
हेत्तेरिका, यहाँ त भ्रष्टाचारको विरोध गर्यो कि कानुन विपरीत हुन्छ।
शैली भएन भन्छ, विरोध गर्न पाइन्छ तर शैली भएन भन्छ, शिष्टता भएन भन्छ।
यहाँ त शैली त अब कसैको के शैली छ, कसैको त्यसको शैली ठिक छ। गोकुल बास्कोटाको दुई चारवटा मूर्ति, बुद्धका मूर्ति फोरिएर केही फरक पर्दैन बोल्न मिल्छ त? सञ्चार मन्त्रीले खाएको छ, अरबौँ अरब रुपियाँ खाएको छ। तपाईँ सेटेलाइट पनि हेर्नुहोस् न, अमेरिकाले 12 अरबमा राख्छु भन्दा भन्दै यिनीहरूले 30 अरबमा राखेर 18 अरब खाएका छन्। भनेपछि यत्रो भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरू आज राणा जस्तो भएर हिँडेका छन्, बौलाएर हिँडेका छन्। यी बौलाहरूबाट अलिकति हामी सतर्क हुनै पर्ने भयो। हेर्नुहोस्, म के भन्छु भने सबैभन्दा ठुलो कुरा यो भ्रष्टाचारले पुलिसका दाजुभाइ पनि दिदीबहिनीहरू पनि पीडित छन्, अहिले कर्मचारीका पनि पीडित छन्। आज हेर्नुहोस् न, तपाईँको यही भ्रष्टाचारकै कारणले गर्दा हिजो अस्तिसम्म 30-35 रुपियाँ किलो पाउने, अहिले के अरे प्याज चाहिँ 120 रुपियाँ किलो, 150 रुपियाँ किलोसम्म पुगेको छ। भन्नुहोस्, योभन्दा अत्याचार के हुन सक्छ? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हेर्नुहोस्, यो केपी ओली सरकार आफू गएर सरकारमा आउँदाखेरि जम्मा 20-22 हजार मात्रै प्रति व्यक्ति ऋण थियो, अहिले 40,000 डबल पुगिसकेको छ। त्यस कारणले गर्दाखेरि यो जति भ्रष्टाचारका इतिहासमै छैन। यो अहिले नेपालमा गणतन्त्र पनि छैन, लोकतन्त्र पनि छैन, यो चाहिँ ओलीतन्त्र छ, ओलीतन्त्र छ। सबै ओलीले सबै क्याप्चर गरेको छ। हेर्नुहोस्, तपाईँको संसदले पनि केही पास गर्यो भने त्यसलाई ओलीले मान्दैन। हेर्नुहोस्, वाइट बडीमा पैसा खायो, के अरे वाइट बडीमा पैसा खायो, भ्रष्टाचार भयो भनेर संसदीय समिति, लेखा समितिको एउटा उप समिति बनाएको थियो, त्यसले 435 करोड भ्रष्टाचार भयो भनेर लेखेको थियो। ओलीले मान्दै मानेन, उसले आफ्नै समिति गठन गर्न थाल्यो। त्यस कारणले यो के भन्दाखेरि हेर्नुहोस्, तपाईँको सिङ्गापुरमा एनसेलको मालिकको घरमा बसेर यसले के भन्दाखेरि सर्वोच्च अदालतलाई फोन गरेर के गर्यो भन्दा त्यो के भन्दाखेरि एनसेलको पैसा तिर्न नपर्ने फैसला गरेर भनौँ। त्यस कारणले यो देशमा कार्यपालिकामा ओलीतन्त्र छ, यहाँ संसद पनि छैन, यहाँ न्यायपालिका पनि छैन, यहाँ मानव अधिकार पनि छैन, केही पनि छैन। म के भन्छु भने प्रहरी दाजुभाइ तथाहरूलाई पनि के भन्छु भने संविधान विपरीत, कानुन विपरीत काम नगर्नुहोस्, तपाईँहरूलाई भोलि छानबिन हुन्छ। म के
ज्ञानेन्द्र शाहीले पनि कानुन विपरीत काम गरिरहेछन् भनिरहेछन्।
हेत्तेरिका, यहाँ त भ्रष्टाचारको विरोध गर्यो कि कानुन विपरीत हुन्छ।
शैली भएन भन्छ, विरोध गर्न पाइन्छ तर शैली भएन भन्छ, शिष्टता भएन भन्छ।
यहाँ त शैली त अब कसैको के शैली छ, कसैको त्यसको शैली ठिक छ। गोकुल बास्कोटाको दुई चारवटा मूर्ति, बुद्धका मूर्ति फोरिएर केही फरक पर्दैन बोल्न मिल्छ त सञ्चार मन्त्रीले? त्यस कारणले त्यो के भन्दाखेरि के अरे नागार्जुनमा बसेको त्यो राजा ज्ञानेन्द्रलाई पनि हामी लखट्यौँ भनेर भन्न मिल्छ के अरे त्यो प्रचण्डले? त्यस कारणले यहाँ संविधानमा के छ प्रहरीहरूले पनि पढ्नुहोस्, म पढेर सुनाइदिन्छु एक दुईवटा कुराहरू, यो जानकारीमा आउनै पर्ने कुरा छ। संविधानको मौलिक हक र कर्तव्य, सम्मानपूर्वक बाँच्न पाउने अधिकार 16 दफा 16मा छ। तपाईँको के छ भने प्रत्येक नागरिकलाई, व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउनुपर्छ। सम्मानपूर्वक बाँच्न पायो तपाईँको एउटा शान्तिपूर्वक कार्यक्रम गरेर गएको मान्छेलाई त्यो के भन्दाखेरि प्रहरी हाकिमले नै त्यहाँ त्यो कार्यक्रम नगर भन्छ, सुरक्षा दिनेले नै नगर भन्छ, सम्मान भयो। त्यो त त्यति मात्रै होइन, त्यहाँ त कुट्ने काट्ने काम पनि भयो। र अब संविधानको धारा 17मा के लेखिएको छ? प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता हुन्छ भनेर लेखिएको छ। र त्यस्तै गरी बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता हरेक नागरिकलाई हुन्छ भनेर लेखिएको छ। भन्नुहोस्, भयो त त्यहाँ संविधान कसले च्यातो? यही केपी ओलीको सरकारले च्यातो। त्यसकै पुलिसले चाहिँ त्यहाँ त्यस्तो गरिरहेछ भने त्यसकै के अरे छौराहरूले, त्यसकै अरिङ्गाले त्यहाँ गरिरहेछ भने कसरी संविधान भयो? यो संविधान केपी ओलीले च्यातिसकेको छ, अब के भन्दाखेरि कुनै अस्तित्व छैन। हेर्नुहोस्, तपाईँको संविधानको प्रस्तावनामा के लेखिएको छ भने, प्रस्तावनामा यो के अरे समाजवादप्रति प्रतिबद्ध भई देशमा चाहिँ समृद्धि ल्याउनेछ भनेको छ। अब प्रतिबद्ध भयो समाजवादमा, जनताबाट चाहिँ हेर्नुहोस् मकै पानीबाट कर उठाउने, बाख्रा भैँसीबाट कर उठाउने, सारा कर उठाएर थोपर्ने, अनि एनसेलको अरबौँ खरबौँ रुपियाँ चाहिँ खप्लाकै खाने, तिनीहरूलाई यसलाई समाजवाद भन्छ। त्यस कारण यो समाजवाद पनि होइन, यो भ्रष्टवाद हो, यो लुटतन्त्र हो। यहाँ के प्रजातन्त्र पनि छैन, यहाँ चाहिँ हत्या लुटतन्त्र छ, यो हत्यातन्त्र हो। हत्यामा स्वयं मन्त्रीहरू नै र पार्टीका अध्यक्षहरू नै यहाँ चाहिँ संलग्न भएको कुरा आइरहेको छ। यसको निष्पक्ष छानबिन गर के प्रधानमन्त्री ओली, छानबिन गर्दैन भने तिमी 3 पटकमा परिसक्यौ। अब पहिलो पटकै ओलीको पहिलो पटकै के हो? निर्मला काण्ड हो। तिमीले गर्यौ नि, लाग्यौ नि तिमी त्यो पुलिसकै पछि पछि पिस्ताकै पछि पछि लाग्यौ।
अब कार्यक्रमको अन्त्यमा
अब त्यसपछि अर्को कुरा के भन्दाखेरि तपाईँको शालिग्राम पुरासैनी अर्को दुईटा पटकै तिमीले छानबिन गरायौ नि, अदालतले बोलिसक्यो, अदालतले यो चाहिँ आत्महत्या होइन भनेर जिल्ला अदालतले बोलिसक्यो, त्यो चितवनको जिल्ला अदालतले। भन्नुहोस् त, एसपीलाई थुनामा राख्नु पर्दैन।
अब ठिक छ, विषयमा
के छ भने यहाँ व्यवस्था हेर्नुहोस्, के छ भने अहिलेको कानुनी व्यवस्था हेर्नुहोस्। म एउटा स्पष्ट पार्न सक्छु, तपाईँहरूको टाइम धेरै दिन चाहँदैन, एउटा मात्रै स्पष्ट पार्न चाहन्छु।
अलिकति छोटो छोटो छोटो
आज चितवन जिल्ला अदालतले दिएको आदेश अनुसार एसपी धनबहादुर मल्ललाई तुरन्त गिरफ्तार हुनुपर्छ। कुन कानुनले गिरफ्तार हुनुपर्छ भने यो के भने मुलुकी अपराध संहिता ऐन 2074को परिच्छेद 4मा के लेखिएको छ भने, अनि परिच्छेद 4को 89 दफामा जुत्ता प्रमाण बनाउन नहुने। हेर्नुहोस् है, जुत्ता प्रमाण बनाउन नहुने, जुत्ता बनायो त्यो के अरे एसपीले। यस ऐनमा अन्यथा व्यवस्था भएकोमा बाहेक कसैले न्यायको अन्य कानुनी कारबाहीमा प्रमाणको रूपमा प्रयोग गराउने नियतले, प्रमाणका रूपमा प्रमाण बनाउने नियतले कुनै झुट्टा प्रमाण बनाउन वा झुट्टा परिस्थितिको सिर्जना गर्न वा कुनै झुट्टा लिखत वा विद्युतीय, हेर्नुहोस् है त्यो भिडियो बनायो नि त, विद्युतीय अभिलेख बनाउन वा कुनै लिखत वा विद्युतीय अभिलेखमा झुट्टा कुरा जनाउन हुँदैन। यस्तो जनायो भने 5 वर्षसम्म कैद र 50,000 जरिमानासम्म हुने चाहिँ व्यवस्था यो के अरे कानुनमा लेखेको छ। त्यसैले ओलीले पढ, ओलीलाई म के भन्छु भने यो कानुन पढेर तुरुन्तै यो के अरे एसपीलाई हिरासतमा ल्याऊ, कसैले झुट्टा गरे त्यो के अरे के श्रेष्ठ छ नि एकजना के अरे तपाईँको यो के अरे उसमा किशोर श्रेष्ठ, त्यो के भन्दाखेरि एकजना हिरोइनलाई के अरे आत्महत्या गर्न बाध्य गराउने किशोर श्रेष्ठ छ नि, त्यसलाई हिरासतमा ल्याऊ र लगायतका सबैलाई हिरासतमा लिएर अब यहाँ त यो झुट्टा मुद्दा मात्रै होइन, ज्यान मार्ने नै यिनीहरू हुन्। त्यसैले ज्यानको मुद्दा लगाउनु पर्छ। म यो प्रहरीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु।
हस्, यहाँलाई धन्यवाद छ। धन्यवाद।
धन्यवाद। यहाँहरूको यो प्रसिद्ध प्रख्यात सञ्चार माध्यममा मलाई दुई शब्द सारा जनताहरूमा गरेर सञ्चार गर्ने मौका दिएकोमा धन्यवाद। र अन्तमा के भन्छु भने म के भन्दाखेरि यस्तो के अरे एकजना ज्ञानेन्द्र शाहीलाई तिमी मार्दैछौ, अरूलाई नि मार्दैछौ, शालिग्रामलाई मार्यौ, तिमी के अरे रवि लामिछानेलाई मार्ने षड्यन्त्र गरेकै थियौ, छौ, सारा छौ, तर एउटा मार्दा एउटालाई कुट्दा हजारौँ ज्ञानेन्द्र, हजारौँ रवि लामिछाने तयार हुँदैछन्। म सबैभन्दा ठुलो कुरा यो हेर्नुहोस्, तिनवटा अङ्ग त भ्रष्टाचारी भए भए, तर चौथो अङ्ग पनि छ यहाँ। हेर्नुहोस्, कार्यपालिका न्यायपालिका व्यवस्थापिका, अर्को चाहिँ चौथो अङ्गमा के मानिन्छ भने प्रेसलाई मानिन्छ। र प्रेसका यी ठुल्ठुला घरानाहरू पनि यी भ्रष्टाचारमा संलग्न छन्। यिनको सबैको संलग्नताबाट ठुल्ठुला घटना घटेका छ। त्यस कारण म खेद व्यक्त गर्दै म यहाँहरूको सानो यो के अरे सञ्जालहरूको यहाँहरूले प्रतिनिधित्व गरेर जुन मेरो कुरा राख्ने मौका दिनुभयो, तपाईँलाई मेरो हार्दिक नमन छ।
हस्, धन्यवाद, धन्यवाद हस् हस्, धन्यवाद।
धन्यवाद।